दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। धेरै दिनको अन्तरालपछि आज एक विशेष कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। आजभन्दा 6 वर्ष अगाडि रेडियो भेरी एफएम सुर्खेतबाट प्रसारण हुने रेडियो कार्यक्रम डियर ह्युमन अबदेखि डिजिटल संसारमा तपाईँहरूले हेर्न पाउनुहुनेछ। आज कार्यक्रम डियर ह्युमनको फर्स्ट एपिसोड हो र यहाँहरूको अनुमति लिँदै आजको यस कार्यक्रम सुरुवात गर्छु। आजको हाम्रो कार्यक्रमको एपिसोड 1 हो। आजदेखि हामीले एपिसोड 1, 2 हुँदै कार्यक्रम प्रसारण गर्दै जानेछौँ। रेडियोमा जसरी माया गर्नुभएको थियो, यो डिजिटल संसारमा पनि माया गर्नुहुनेछ भन्ने अपेक्षा छ। आजको कार्यक्रमको मेरो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँको यो परिचय सुरुमा हेरौँ, त्यसपछि हामी सरलाई कार्यक्रममा स्वागत गर्नेछौँ।
दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिकामा बुबा कृष्ण आचार्य र आमा कल्पना आचार्यको कोखबाट जन्मनुभएका श्रवण कुमार आचार्य एक कर्मठ, मेहनती, सफल शिक्षक तथा युवा व्यवसायी हुनुहुन्छ। विद्यार्थीहरूलाई पढाउने मात्र होइन, जीवन बुझाउने उहाँको शैली अझै उत्कृष्ट छ। हजारौं विद्यार्थीहरूको मार्गनिर्देशक बन्नुभएका आचार्यले फिजिकल क्लासमा जान नपाएका विद्यार्थीहरूलाई लक्षित गर्दै A to Z online institute खोली विद्यार्थीहरूलाई उत्कृष्ट नम्बर ल्याउनमा सहयात्रा गरिरहनु भएको छ। आज कार्यक्रम डियर ह्युमनमा उहाँसँगै मानवता, भावना, समाज र सम्बन्धको विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
स्वागत छ सर कार्यक्रममा।
नमस्कार,
आज हाम्रो पहिलो एपिसोड पनि हो, त्यसमा पनि विशेष गरी स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओके, सरको परिचय हजुरकै मुखार बिन्दुबाट सुनाउन सुरुमा।
मेरो नाम श्रवण कुमार आचार्य।
हजुर,
अरू कुरा अब कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ?
ओके, हजुर मार्केटमा विशेष गरी टिचिङ प्रोफेसनमा हुनुहुन्छ होइन? अब धेरै व्यक्तित्वहरूले हजुरलाई फलो गर्नुहुन्छ, धेरै स्टुडेन्ट साथीहरूले।
हजुर,
अब हजुरले आफूले कसरी चिनाउन चाहनुहुन्छ हजुरले?
म नेपाली, एक युवा, देशमै बसेर केही गर्नुपर्छ भन्ने हुटुटी बोकेको युवा हो।
हजुर हजुर
एक बुवाको असल छोरा, साथीको असल साथी, विद्यार्थीको असल शिक्षक र असल एउटा युवा हो भनेर चिनाउन चाहन्छु।
हजुर हजुर। ओके, अब हामी हजुरको कुराकानीको सुरुवात गरौँ होइन। हजुरको बाल्यकालबाटै जान चाहन्छु म। हजुर कहाँ जन्मिनु भयो, कस्तो परिवारमा जन्मिनु भयो? अहिले हेर्दाखेरि वाउ खालको परिवारमा, विशेष गरी फाइनेन्सियली रूपमा स्ट्रङ परिवारमा जन्मिनु भयो भन्ने धेरैको त्यो त्यसरी चिन्नुहुन्छ तपाईँलाई। तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल अब समग्रमा औसत नेपालीको औसत नै छ बाल्यकाल धेरैको, होइन? अब मेरो पनि त्यस्तै हो। दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी, त्यति बेला चाहिँ अब गाविस थियो, अहिले चामुण्डा बिन्द्रासैनी नगरपालिका छ, त्यसमा म जन्मेको हो। सानो कक्षामा अब गाउँघरमै आफ्नो विद्यालय, सानो सरकारी विद्यालयमा पढेको। अनि पारिवारिक स्थिति पनि ठिकै, एक नर्मल, खान पुग्ने, दुःख गरेपछि त्यस्तै खालको हो। अब त्यस्तो धेरै छुट्टै अब रोयल फ्यामिली पनि होइन र अभाव भएर खाना लाउनै नपुग्ने या चाहिँ एकदमै भनौँ न मध्यम स्तरको परिवारमा बाट म चाहिँ हुर्केँ। त्यो अवसर अब मलाई भगवान्ले, बुवा मम्मीले, हजुरबुवा हजुरआमाले सबैले त्यो दिनुभयो। एउटा औसत परिवारमा जन्मेर हुर्केँ भनौँ।
ओके, आज विशेष गरी हामी अडियन्ससँग चाहिँ तपाईँसँग सरोकार राख्ने अडियन्सले चाहनुभएका केही प्रश्नहरू सोध्छौँ होइन?
हजुर
त्यो तपाईँका अडियन्स, तपाईँका फलोवर्सका प्रश्नहरू हुनेछन्, त्यसको लागि रेडी हुनुहुन्छ नि?
हजुर, एकदम तयार छु नि।
ओके, अब तपाईँ घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त हजुरबुवा हजुरआमा अहिले हुनुहुन्न भौतिक रूपमा, बुवा मम्मी, म अनि बहिनी विवाह गरेर घरमा छन् आफ्नो।
हजुर हजुर,
अनि अब भर्खर विवाह गरेको छु मैले पनि, एकदम भर्खर भर्खर विवाह गरेको छु।
ए हजुरले पनि बिहे गरिसक्नु भएको छ है? ओके
अनि यति छौँ अहिले फ्यामिलीमा। अब अरू त फुपूहरू, अरू दाइ भाइ अरू त छँदै हुनुहुन्छ।
ओके, अब श्रवण सर, तपाईँको बारेमा मलाई पनि धेरै जानकारी पाउँछु कि मैले पनि।
हजुर,
हामी कुनै समय हामी एकदम नजिक भएर सहकार्य गरेर काम गरेका ती अनुभवहरू पनि छन् होइन, तिता मिठा।
एकदम छन्,
त्यसले गर्दा मलाई पनि धेरै कुराहरू थाहा हुन्छ, तर अडियन्सलाई विशेष गरी टार्गेट गरेर मैले प्रश्नहरू सोध्नेछु आज।
एकदम।
अब सुरुमा तपाईँलाई यो पढाउनु पर्छ हुन्छ नि भन्ने जोस चाहिँ कहाँबाट आयो?
मैले सानो कक्षाबाट पनि आफूले सिकिसकेपछि अरू आफ्नो साथी सर्कलहरूलाई सिकाउन एकदमै मजा लाग्ने।
हजुर हजुर
अब स्वभावले पनि कसैलाई चाहिँ आफूले सिक्यो अनि अरूलाई सिकाउन नचाहने या सिकाउन चाहेर पनि नसक्ने खालको हुन्छ। तर मलाई चाहिँ आफूले जानेको कुरा अरू जति हुनुहुन्छ सिक्न चाहनेलाई सिकाउने, नचाहनेलाई पनि फोर्सफुल्ली भए पनि म चाहिँ तिमीलाई सिकाउँछु भनेर त्यसरी सिकाउने रहर, जोस, जाँगर पहिले पनि थियो।
हजुर।
अब क्रमिक रूपमा ब्याचलर अध्ययन गर्दै गर्दा ब्याचलरको लास्ट इयरतिरबाट चाहिँ मेरो साथीहरू, मेरो आफ्नो जति मेरो सर्कलको साथीहरू हुनुहुन्छ उहाँहरूले पनि रेगुलर कलेज नजाने, कलेज नगइसकेपछि म चाहिँ कलेज जाने, पढ्ने अनि जान्ने पनि दुई चारवटा हिसाब जान्ने।
हजुर।
अनि त्यो गर्दै गर्दा अब साथीहरूले सोध्ने अनि सोधेपछि मैले सिकाउने, सरले भन्दा नै मजासँग तैँले पढाएको बुझ्छौ भन्ने।
हजुर।
अनि त्यो गर्दा कता कता त्यतैतिर इन्ट्रेस्ट बढ्दै बढ्दै गयो र आज तपाईँसँग यहाँ छु।
हजुर। अब घरमा मम्मीले पनि त्यो प्रोफेसनमा हुनुहुन्छ, त्यसको केही प्रभाव पर्दो रहेछ आफ्नो जीवनमा?
त्यो त एकदम पर्छ नै, अब त्यो नपर्ने भन्ने कुरा त हुँदैन।
हजुर।
अब मम्मी पनि मेरो शिक्षक नै हुनुहुन्छ अनि अब अहिले म पनि यहाँ छु।
हजुर।
मम्मीले पनि अब म सानो बच्चा हुने बेला एसएलसी पढिसकेपछि +2 अलि पढ्दै हुनुहुन्थ्यो। त्यसपछि अब पारिवारिक कारण विभिन्न हुन्छ महिलालाई, अनि पढ्न पाउनु भएन र पछि अहिले भर्खर मम्मीको पनि मास्टर्स सकियो, लगभग मेरो सँगसँगै आमा छोराले मास्टर्स गरेको हामीले, त्यो पनि रमाइलो छ कहानी।
हजुर। हजुर। हजुर।
अनि त्यो गर्दै गर्दा अब पढ्नुपर्छ, पढाउनुपर्छ, पढायो भने एउटा छुट्टै लेभलको सन्तुष्टि मिल्छ भन्ने कुरा त पक्कै पनि भयो नै।
ओके। अब हामी त्यसपछि आउँला तपाईँले पढेको कुरामा, पढाएको कुरामा, सफलताको कुरामा।
एकदम।
तर अब बाल्यकालमा सम्झिँदाखेरि तपाईँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो कि अब चञ्चले हुन्छ नि त, अब तपाईँ सानैदेखि ट्यालेन्ट हुनुहुन्थ्यो कि अब कतिको नयाँ कुरा जान्न तपाईँ एकदम क्युरियस जस्तो लाग्छ अहिले पनि तपाईँलाई होइन?
हजुर। हजुर।
हरेक कुरामा एक्टिभ हुनुहुन्छ, हरेक कुरा जान्नु पनि भएको छ। यो आधुनिक र परम्परागतलाई मर्ज गरेर एकै ठाउँमा बनाएर तपाईँले खतरा दिनुहुन्छ होइन? अब कस्तो हुनुहुन्थ्यो बाल्यकालमा तपाईँ?
हजुर हजुर। अब बाल्यकालमा म एउटा घटना सुनाउँछु।
हजुर।
मम्मीले अहिले पनि भन्नुहुन्छ मलाई, अरू बच्चा बच्ची झगडा गरेपछि रुने अनि पल्टिने, रिसाउने, झगडा गर्ने हुन्छ। अनि बाबुले झगडा गरे या चाहिँ आफूलाई चित्त नबुझेको काम भयो भने पनि रिसाएर पल्टिने, तर पल्टिँदा पनि भुइँमा पल्ट्यो भने फोहोर लाग्छ भनेर पहिला गुन्द्री ओछ्याउने अनि त्यसपछि चाहिँ गुन्द्रीमा पल्टिने गर्थ्यो।
हजुर।
अनि हरेक नुन कसरी बन्छ, अनि मम्मीले जवाफ दिनुहुँदो रहेछ पानीबाट बन्छ बाबु समुद्रमा।
हजुर।
मम्मी एक गिलास पानी दिएर यसबाट नुन बनाइदिनुहोस् त भनेर एकदम क्युरियोसिटी हुने, सानैबाट सिक्न चाहने, बुझ्न चाहने त्यस्तो खालको थियो, रमाइलो थियो। अनि सानोमा फेरि के भयो भने धेरै मेरो साथी सर्कल हुनुहुन्न, अहिले पनि मेरो धेरैजना साथी हुनुहुन्न, जति हुनुहुन्छ एकदमै नजिकको हुनुहुन्छ र धेरै साथीहरू हुनुहुन्न।
हजुर।
अनि हाम्रो घर पनि अलिकति एकान्तमा थियो, अनि बहिनी र म अब दुई भाइ, अनि ठुलो बुवाको छोराछोरीहरू, त्यति नै धेरै साथी सर्कल नै ठिक थियो, एभरेज रमाइलो थियो बाल्यकाल।
हजुर। अब बाल्यकालमा त अलिक चकचक पनि गरिन्छ नि त, अनि कतिको त्यति बेला के हुन्छ नि कामै बिगारेको होइन, मान्छेहरूले थर्काएको, अनि त्यसपछि अनि त्यस्तो खालको केही इन्सिडेन्ट छ?
हजुर। त्यस्तो खासै छैन, त्यस्तो खासै छैन।
छैन।
स्कुल जाने आउने अनि पढ्ने बस्ने, अब बुवा मम्मीहरू त्यस्तो खालको छ।
अनि पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो सानैदेखि? तपाईँ सानैदेखि खतरा ट्यालेन्ट हुनुहुन्थ्यो कि होइन, अब एभरेज हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
सानोमा एभरेज हो त्यो लास्टै।
एभरेज हुनुहुन्थ्यो है।
अब सानोमा फर्स्ट सेकेन्डको कुरा गर्ने हो भने अहिले मास्टर्स लेभलसम्म पढ्दै गर्दा जो जो आएको छन् यसो हेरेर टाउका गर्ने हो भने त्यो सबै बच्चाको फर्स्ट सेकेन्ड नै हुन् एभरेजमा कुरा गर्दाखेरि होइन।
हजुर। हजुर।
जस्तो तपाईँकै कुरा, अर्कोको कुरा, अर्कोको कुरा जो भने पनि अहिले यो लेभलसम्म आउनको लागि त्यो नै धेरै देखिन्छ। अब म पनि एभरेज हो, त्यस्तो धेरै एक्स्ट्रा पनि होइन र कमजोर पनि होइन, अहिलेसम्म फेल चाहिँ भएको छैन।
ए हजुर। अनि जस्तै अब तपाईँ के हुन्छ नि त्यो एकदम रिसा जस्तो देखिनुहुन्छ कि अहिले तपाईँका क्लासहरूमा त्यो केही साथीहरूले भन्नुहुन्छ होइन, तपाईँ पहिल्यैदेखि ड्याङडुङ खालको हुनुहुन्थ्यो कि सानैदेखि हुन्छ नि झगडा गरेका केही अनुभवहरू छन्?
हजुर। नै म त्यसरी झगडा नै गरेको अनुभव त छैन, तर मलाई गलत कुरा गर्यो भने रिस उठ्छ।
हजुर। हजुर।
अनि सबैले मान्छेले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा हो। मेरो बुवाले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ, हजुरबुवाले पनि, मैले पनि, मेरो बच्चाले पनि, तपाईँले पनि, अर्को मान्छेले पनि, जसले हेर्दै हुनुहुन्छ उहाँले पनि, सबैले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्छ।
हजुर।
अनि त्यो नगरेपछि किन भएन भन्ने कुरा मात्रै हो। त्यसरी रिसाउने भन्दा बिना अर्थमा त्यसरी त रिसाइँदैन नि।
ओके। अब तपाईँ दैलेखमा पढ्नुभयो, बाल्यकाल त्यतै बिताउनु भयो, केही समय त्यतै पढ्नुभयो, सुर्खेत कहिले झर्नुभयो?
हजुर। म सुर्खेत 2068 सालको वैशाखको 4 गते सुर्खेत।
ए कन्ठै छ भनेपछि।
वैशाख 4 गते मेरो घरको वैशाख 5 गते ढलान थियो, 4 गते हामी झऱ्यौँ।
हजुर।
त्यसपछि अध्ययन अब वीरेन्द्रनगर सुर्खेत।
भनेपछि तपाईँ सुर्खेत आएर त्यसपछि सहरमा आएर भाडामा बस्नु परेन,
मेरो मामा घरमा बसेँ 2-3 महिना, नत्र भने त मैले भाडा तिरेर बसेँ।
यतै घर बन्दै गर्दाखेरिको चाहिँ बस्नुभयो होला।
म पनि फेरि आफ्नै मामाको घरमै बसेँ, भाडामा बसेन।
ए भनेपछि अब तपाईँहरूको ठिक्क खालको अब घरमै सिधै हुन्छ नि त, धेरै सहरमा आइसकेपछि भाडामा बसेर त्यो खालको भएन तपाईँको।
अब भाडामा बस्ने कुरालाई पनि त्यसबाट पनि धेरै कुरा सिकिन्छ, त्यो पनि एउटा राम्रै कुरा हो। भाडामा बस्नुपर्छ, अभाव सिकिन्छ, हरेक कुरा सिकिन्छ।
हजुर।
तर म चाहिँ अब त्यो बस्नु परेन, मेरो बुवाले त्यो बस्नु परेन, बुवाले गरेको दुःख मेहनतले गर्दा मलाई अभाव चाहिँ केही अहिलेसम्म फिल भएको छैन।
अभाव भएन। ओके। अनि सुर्खेत झर्नुभयो त त्यसपछि सहरी परिवेशमा त्यो हुन्छ नि छुट्टै संसार भयो भनौँ न, सेकेन्ड लाइफ सुरु भयो जिन्दगीको भनौँ न।
हजुर हजुर।
अनि त्यसपछि अब त्यसपछिको ग्रोथ अनि पढाइ त्यसपछि अनि कस्तो भयो समग्रमा?
अब गाउँमा मेरो जन्म ठाउँमा कि जहाँ मैले पढेँ त्यहाँ अब म यो हुन्थ्यो।
हजुर।
अनि सुर्खेत झरिसकेपछि म त केही पनि होइन छु भन्ने चाहिँ भयो।
हजुर।
अनि बिस्तारै रूपमा अब फेरि सिक्दै अगाडि बढ्दै बढ्दै गइयो। अब तर मैले आफूलाई कमजोर फिल गरिनँ, सिक्दै गयो, बढ्दै गइयो। अनि अहिले यस्तो छ।
हजुर। ओके, तपाईँले प्लस टूमा चाहिँ साइन्स सब्जेक्ट लिएर पढ्नुभयो होइन?
हजुर
साइन्स सब्जेक्ट पढिसकेपछि साइन्स अलि कम्प्लेक्स पनि हुन्छ औसतमा भनिन्छ होइन? त्यसपछि अनि म्यानेजमेन्टमा मास्टर सक्नुभयो।
हजुर।
अनि तर अब तपाईँको त्यो ग्याप भयो कि अब साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे होइन, म्यानेजमेन्टमा म्यानेजमेन्टको कन्सेप्ट छुट्टै हुन्छ होइन, त्यो कतिको गाह्रो भयो तपाईँलाई?
त्यो त गाह्रो भयो नि, ज्यादै गाह्रो भयो। अब मैले +2 साइन्स गरिसकेपछि म्यानेजमेन्टमा आउँदा पहिलो नै रिस्क के थियो भने सबैले भन्ने कुरा नै के थियो भने साइन्स नसकेर म्यानेजमेन्टमा आएको, त्यो सबैको प्रश्न हुन्थ्यो।
हजुर।
अनि अब त्यसलाई कसले कसरी पर्स्यु गर्यो भन्ने कुरा हो। अब मलाई चाहिँ मेरो रुचिको क्षेत्र यतै भनेर मैले यतै आफ्नो भविष्य देखेर म यता आएको थिएँ खासमा। म्यानेजमेन्टको साथीहरूले राम्रो पर्सेन्टेज पनि ल्याउनु भएको +2मै। अनि यता आउँदै गर्दा अब मलाई त्यो अकाउन्टिङ नलेज थिएन। अकाउन्टिङ नलेज नहुँदै गर्दा अभियसली अब गाह्रो त हुने भइहाल्यो। तर साथीहरूले
ओके, तब हजुर।
चाहिँ अब यो जान्ने होइन, साइन्सबाट आएको, यो खालले अब अलिकति पेल्ने त हुन्थ्यो।
अनि त्यति बेला पनि तपाईँले पनि भन्नुभएको थियो होइन, म मास्टर टप छु भनेर होइन, त्यो सार्थक पनि भयो होइन?
म त म त एकदम
एकदम यहाँनिर यो स्टोरी चाहिँ गजबको छ क्या तपाईँको होइन? कुनै समय तपाईँलाई अकाउन्टिङको केही पनि नलेज थिएन होइन, पछि मास्टर टप दिनुभयो।
थिएन थिएन। मलाई त कस्तो थियो भने अकाउन्टमा कुनै सेल्स रेभेन्यू लेखेर फर्मेट लेख्ने बेला एक्स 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 इन्कम स्टेटमेन्टमा लेख्दै गर्दा त्यो 3वटा एक्स नै किन हुन्छ, 2वटा एक्स किन हुन्छ भन्नेसम्मको बेसिक कन्सेप्ट पनि मलाई थिएन रियल्ली भन्दा।
हजुर। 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 हजुर।
अनि त्यति बेला एकजना सर हुनुहुन्छ, प्रकाश सर, उहाँले चाहिँ हेर बाबु तिमी खाली गिलास हो, अरू अरू यिनी आधा गिलास हुन्।
हजुर। हजुर।
नलेजको हिसाबले हेर्दा खाली गिलासमा पानी भरि आधी गिलासमा भन्दा धेरै अट्छ नि, तिमीमा नलेज धेरै अट्छ भन्नुहुन्थ्यो। रिजल्ट आइसकेपछि त देखियो छर्लङ्ग। त्यस्तै हो।
भनेपछि अब सकिँदो रहेछ भन्ने कुरा हुन्छ नि जिन्दगानीमा।
सकिँदो रहेछ, एकदम मजाले सकियो।
अब भनेपछि नयाँ कन्सेप्ट भयो, नयाँ भयो, अनि साथीहरूले पनि तपाईँलाई चाहिँ त्यही अनुसारको तरिकाले हेर्थे होइन, अनि कसै कसैले भनेका कुराले पनि केही न केही प्रभाव पर्दो रहेछ तपाईँ है भन्ने कुरा चाहिँ हो।
100% पर्छ नि त्यो, मलाई मात्रै होइन सबैलाई पर्छ।
हजुर। हजुर।
त्यो कुरालाई पोजिटिभली लिने कि नेगेटिभली लिने भन्ने कुरा हो। तैँले जान्दैनस्, उताबाट आइस, यो कुरा तँलाई बेसिक कन्सेप्ट नै थाहा छैन भन्दै गर्दा मैले कहिल्यै उहाँहरूसँग रिस गरिनँ। उहाँहरूले ठिक छ जान्नुहोस् होइन, पढ्नुहोस्। अब अहिले उहाँहरू कहाँ कहाँ हुनुहुन्छ त्यो उहाँहरूले जान्नुहोस्, सबैको राम्रो भइरहेछ, अझै राम्रो होस् होइन।
हजुर।
अब मैले चाहिँ पर्सनल्ली त्यो कुरालाई इखमा बदलेर मैले नजान्नुपर्ने के छ त, साइन्स पढेकोले म्यानेजमेन्ट पढ्न नहुने के छ भनेर मैले मेहनत गरेकै हो, पढेकै हो र टपेकै हो।
हजुर। ओके।
त्यो त एकदम
ओके, दर्शकवृन्दलाई पनि बुझाउन चाहेँ, गरेपछि सम्भव के हुन्न, कुनै समय साइन्स ब्याकग्राउन्डबाट आएर म्यानेजमेन्टमा तहल्का हानेर म्यानेजमेन्ट फ्याकल्टी टप गरेर त्यसपछि अनि अब उहाँले चाहिँ अहिले म्यानेजमेन्टका स्टुडेन्टहरूलाई टप बनाइरहनु भएको छ।
एकदम
यो चाहिँ गजबको स्टोरी हो उहाँको चाहिँ।
एकदम।
ओके, अब त्यसपछि अब तपाईँको प्रोफेसनको कुरा गरौँ होइन, त्यसपछि अहिले तपाईँलाई ए टु जेड भनेपछि म्यानेजमेन्टको स्टुडेन्ट, विशेष गरी एमबिएस पढ्ने, म्यानेजमेन्ट पढ्ने अधिकांश विद्यार्थीहरू तपाईँसँगै इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर
धेरैले मार्केटमा हामीले पनि बुझिरहेका हुन्छौँ, तपाईँकै नाम आउँछ होइन, श्रवण सर भन्ने खालको वाउ खालको छ होइन।
हजुर।
अब तपाईँले खास कसरी यो कन्सेप्ट सुरुवात गर्नुभयो होइन? अब तपाईँलाई च्यालेन्जिङ पनि थियो, तपाईँ साइन्स ब्याकग्राउन्डको मान्छे होइन, अझ पढाउनु पर्दा स्टुडेन्टलाई चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, अलिकति चुनौती आउँछन् होला भनेर पनि सोच्नुभयो होला।
हजुर।
अनि कसरी सुरुवात गर्नुभयो, यो कन्सेप्ट कसरी आयो? अहिले ए टु जेड यो आउनुमा सुरु इनिसियल फेजमा त्यो सम्झौँ न त्यति बेलाको।
अब त्यति बेला कोभिड सकियो।
हजुर।
अनि फिजिकल क्लासहरू र फिजिकल मार्केट, जुनसुकै कुराको फिजिकल मार्केटको अलिकति अब त्यो धाराशाहीमा पुग्दैछ या चाहिँ क्रमिक रूपले घट्दो क्रममा छ भन्ने कुरा चाहिँ थियो।
हजुर।
त्यति बेलाको एउटा मार्केट अपर्च्युनिटीको रूपमा अनलाइन मार्केट थियो, जुनसुकै प्रोडक्ट होस् या सर्भिस होस्।
हजुर।
मेरो दाई हुनुहुन्छ, आदरणीय दाई योगेन्द्र पौडेल, अनि उहाँ र म बसेर हामीले चाहिँ सल्लाह गऱ्यौँ अब के गर्ने त।
हजुर।
त्यति बेला मैले बिबिएस थर्ड इयर पढ्दै थिएँ।
हजुर।
अनि अब हामीले चाहिँ अनलाइन क्लास गर्नुपर्छ, कलेज जान नपाउनु भएको स्टुडेन्टहरू, घरमा बस्ने, जागिर खाने, जागिरको तयारी गर्ने, उहाँहरूलाई स्पेसल टार्गेट गरेर हामीले अनलाइन क्लास गर्नुपर्छ।
हजुर।
अनलाइन क्लास गरेपछि यो मार्केट एकदमै राम्रो छ। मार्केट राम्रो भनेको मेरो लागि र संस्थाको लागि होइन, स्वयं उसको लागि जसले क्लास लिन्छ, स्टुडेन्टको लागि चाहिँ बडो सहज हुन्छ।
हजुर, हजुर।
मजाले आफ्नो अफिस जाने, आफ्नो काम गर्ने, जे गर्ने र निश्चित समयमा दिनमा 1-1.5 घन्टा पढेर पनि हाम्रो एनुअल कोर्सहरू, त्यति बेला ब्याचलरको कुरा गर्दा एनुअल कोर्सहरू मजाले पास गर्न सक्छ भनेर हामीले त्यति बेला सुरु गऱ्यौँ।
हजुर।
मैले बिबिएस थर्ड इयर पढ्थेँ। थर्ड इयरमा सबैभन्दा गाह्रो लाग्थ्यो टाइम भ्यालु अफ मनी धेरैलाई।
हजुर, हजुर।
टाइम भ्यालु अफ मनी मलाई सबैभन्दा सजिलो लाग्थ्यो।
हजुर।
कक्षा 9मा पनि टाइम एन्ड वर्क समाएर त काम भन्ने एउटा टपिक थियो म्याथमा, सबैलाई गाह्रो लाग्ने, मलाई त्यो चाहिँ सबैभन्दा सजिलो लाग्ने।
हजुर।
अनि मैले चाहिँ त्यही टाइम भ्यालु अफ मनीबाट पढाउन सुरु गरेँ। त्यति बेला 18 जना विद्यार्थी राखेर पढाउन सुरु गरेको हो।
हजुर।
अब अहिले यस्तो छ, बिस्तारै अब त्यसपछि त अपग्रेड हुँदै गयो।
ओके, अहिले हजारौँ हुनुहुन्छ।
अहिले त हुनुहुन्छ, अहिले राम्रो छ।
ओके, ओके। अब हजुरले सबै सब्जेक्ट पढाइदिनुहुन्छ, फेरि यो पनि इन्ट्रेस्टिङ छ कि अब सबै सब्जेक्ट पढाइदिनुहुन्छ त स्पेसिफिक के अरे सब्जेक्टहरू पढाउनुहुन्छ अरू सरले, तपाईँले एज अ होल हानिदिनुहुन्छ होइन? यो पनि कसरी आयो यो यसमा कतिको मेहनत लाग्यो होइन?
अब यसमा कस्तो छ भने एउटा विद्यार्थीले एउटा सेमिस्टर पढ्दै गर्दा या एक वर्ष पढ्दै गर्दा 5वटा सब्जेक्ट, 6वटा 8वटा, अब कुन चाहिँ ब्याच हो कस्तो हो होइन, उसको आधारमा पढ्छ, मजाले पढ्छ र राम्रो मार्क्स ल्याएर पास गर्छ।
हजुर।
टिचरले त्यो 5वटा सब्जेक्ट पढाउन किन नसक्ने भन्ने कुरा चाहिँ मेरो सोच हो।
हो।
जस्तो मैले पढाएको विद्यार्थीले, मानौ न मैले इक्जाम्पलको लागि अकाउन्ट पढाउँछु भने मैले अकाउन्ट पढाउँछु, अर्कोले म्याथ पढाउनुहुन्छ, अर्कोले चाहिँ कुनै अर्को सब्जेक्ट पढाउनुहुन्छ, फाइनेन्स पढाउनुहुन्छ।
हजुर।
त्यो विद्यार्थी त एकजना छ, एउटा ब्रेन छ, तर सबै पढेको छ, पास गरेको छ।
हो।
टिचरले त्यही कुरा पढाउने हो, 5वटा सब्जेक्ट पढाउनु किन नसक्ने होइन? त्यो कुरा चाहिँ एकदमै हो। एउटा विद्यार्थीले 5वटा विषय पढ्न सक्छ भने एउटा टिचरले 5वटा विषय पढाउन सक्नै पर्छ, सक्नुपर्छ।
हजुर।
मैले सक्छु, अरूको कुरा म जान्दिनँ।
हजुर।
र मैले 5वटा मात्रै होइन, अहिले त 25-26वटा सब्जेक्टहरू मैले एक वर्षमा पढाउँछु।
हजुर, ओके। अब तपाईँले भनिहाल्नुभयो मेरो इन्ट्रेस्टको सेक्टर पनि हो, अब साथीहरूलाई पढाउँदाखेरि राम्रो छ भन्दै गर्दाखेरि अनलाइनमा आएँ भन्नुभयो।
हजुर
अब अन्य सेक्टरहरू पनि थिए होइन? अहिले युवाको एउटा तपाईँ जतिको क्षमतावान युवाले चाहिँ देशमा अन्य थुप्रै पाटोहरू पनि गर्न सक्थे होइन?
हजुर
अब तपाईँलाई विदेश जाने पनि अहिले ट्रेन्ड नै चलेको छ, धेरै युवा शक्तिहरू विदेश जानुहुन्छ, अझ कोरिया त ट्रेन्ड नै छ, हाम्रो गाउँबाट त धेरै जानुभएको छ कोरिया होइन?
एकदम
विदेश जाने कन्सेप्ट पनि तपाईँसँग अलरेडी थियो, तपाईँ जतिको ट्यालेन्ट मान्छे अन्य सेक्टरमा गए पनि खतरा गर्न सकिन्थ्यो होइन?
हजुर।
अब त्यो कुराले तपाईँले कतिको पिरोलो अथवा यही नै हो कि तपाईँको जिन्दगीको लाइफमै यही गर्नुहुन्छ कि अझै प्रोफेसन चेन्ज गर्ने मन छ कि, यो कुरा गरौँ न।
म एकदम रिस्क टेकर मान्छे हो।
हजुर।
मैले अहिले म जहाँ छु त्यो मैले छोड्न पनि सक्छु र मैले नयाँ कुरा मार्केटमा कुनै अपर्च्युनिटी देखेँ भने त्यसलाई मैले ट्याक्क ग्र्याब गरेर म अगाडि बढ्ने मान्छे हो।
ग्र्याब गर्न पनि सक्छ। हजुर।
म त्यही एउटै एडक भएर त्यहीँ बसिरहने, त्यहीलाई कन्टिन्यू गरिरहने, जिन्दगीभरि त्यहीँ चाहिँ भइराख्ने वाला होइन। यहीँ किन बसिस्, बाहिर किन गइनस्को कन्टेक्स्टमा कुरा गर्दा मेरो नाम श्रवण कुमार, मेरो नाम चाहिँ केही फरक हो।
हजुर।
मेरो बुवाले चाहिँ मेरो नाम श्रवण कुमार राख्नुभएको हो। श्रवण कुमारको कथा तपाईँलाई पनि थाहा होला।
हजुर।
बुवा आमा दृष्टिविहीन हुनुहुन्थ्यो, काँधमा तराजु राखेर, तराजु जस्तो एउटा कुनै वस्तु राखेर एकतिर आमालाई अर्कोतिर बुवालाई राखेर अनि डुलाउने घुमाउने होइन, त्यो चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
मेरो रुममा अहिले पनि श्रवण कुमारको फोटाहरू छन्।
हजुर।
अनि त्यसको भन्न खोजेको सार के भन्दा बुवा आमा, जन्म दिने बुवा आमा भगवान हुन्, भगवानसँग बस्न पाउँछु, भगवान्सँगै रहन पाउँछु। भगवान् जीवित भौतिक रूपमा जीवित हुने बेलासम्म म यहीँ बस्छु। दुःख गरे पनि यहीँ गर्छु, सुख भोग गरे पनि यहीँ गर्छु, जे होस् म यहीँ गर्छु। र यहीँ चाहिँ यस्तो अपर्च्युनिटी छन्, मैले अपर्च्युनिटीको अहिले कुरा गरौँ होला, कस्तो अपर्च्युनिटी देखेको छस् भनेर या कस्तो देखेको छु भनेर, मैले जहाँ पनि अपर्च्युनिटी देख्छु र म बाहिर गएर दुःख गर्नुपर्छ जस्तो लाग्दैन मलाई, यहीँ पनि ठिक छ।
ओके। अब धेरै बाहिर जाने युवा साथीहरू पनि हुनुहुन्छ, उहाँलाई तपाईँको केही सन्देश छ उहाँहरूलाई?
हजुर। नै बाहिर जानुभएको छ, एकदम राम्रो छ। अब जानुभएको छ गर्नुहोस् होइन, उहाँहरूको इन्ट्रेस्टको कुरा हो।
हजुर।
अब जस्तो सधैँ म दैलेखबाट सुर्खेत झरेँ, सुर्खेतबाट म भोलि अर्को अन्यन्त्र ठाउँमा जाउँला, त्यो चाहिँ सधैँ एक ठाउँमै बसिरहनुपर्छ भन्ने होइन। तर कुन प्रयोजनको लागि गएको छ, इन्टेन्सन के छ होइन, त्यो कुरा चाहिँ बडो अर्थपूर्ण कुरा हो। मैले बाल काटेको छु आज, कस्तो देखिरहेछ?
हजुर, हजुर। गजब देखिरहने।
यो बाल काट्ने बेला मैले महिनाको 2 देखि 3 पटक बाल काट्नुपर्छ।
हजुर।
अहिलेसम्म जति पटक बाल काट्न गएको छु नि, लाइन नलागेको कुनै दिन छैन र एउटा बाल काट्ने ठाउँबाट त्यहाँ पालो नपाएर अर्को ठाउँमा गएर नकाटेको पनि कुनै दिन छैन।
हजुर।
सडकमा छेउमा मकै पोल्ने देख्नुहुन्छ नि, मकै खाने ठाउँमा गएर 5 मिनट 10 मिनट 15 मिनट नबसेसम्म मकै खान पाइँदैन।
हजुर, हजुर।
पानीपुरी खाने सबैले धेरैले ठिक लाग्छ नि, पानीपुरी खाने ठाउँमा गएर लाइन नलागेर तपाईँले पानीपुरी खान पाउनुहुन्न।
हजुर।
मोमो पाउनुहुन्छ वेटिङ नगरेर? पाउनुहुन्न। तपाईँले वेट नगरेर पाउने सर्भिस के छ नेपालमा भन्नुहोस् होइन? कहीँ छैन नि होइन।
कोही छैन।
स्किल भयो, त्यसले केही वस्तु बेच्दैछ भने किन्ने क्रेताको कमी छैन, अनि भइहाल्छ यहीँ। त्यो भएर यहीँ गर्न सकिन्छ, यहाँ गर्न सकिएन, म यहाँ केही पनि अवसर देखेन भनेर जानु एकदमै नकारात्मक कुरा हो, दुःख लाग्छ साह्रै। तर बाहिर जान्छु, सिक्छु म होइन, मलाई यहाँभन्दा त्यहाँ बेटर लाग्छ भन्ने कुरा त स्वतन्त्रताको कुरा हो। अब त्यसमा त के भन्नु छ र?
ओके। अब तपाईँको अहिले राम्रो भइरहेको छ भन्ने मार्केटमा सुनिन्छ होइन, तपाईँले पनि अलरेडी 1000जना विद्यार्थी पढाइरहेको छु अहिले पनि भन्नुभएको छ होइन।
हजुर।
अब अर्निङ लेभलको कुरा जोड्दैछु म होइन, नेपालमै पनि लाखौँ कमाउन सकिँदो रहेछ नि है?
अब मैले त आज सकिँदो रहेछ। अब आजको दिनमा कुरा गर्ने हो भने मैले एक वर्षमा 7-8 हजार विद्यार्थी मैले पढाइरहेको छु A to Z online इन्स्टिट्युटमा।
हजुर।
अब यो 7-8 हजार विद्यार्थी एक वर्षमा पढाउने भनेको नेपालको धेरै युनिभर्सिटी नै छैनन्, युनिभर्सिटी नै छैनन्।
हजुर।
जस्तो कुनै युनिभर्सिटी नाम नलिउँ, नेपालको युनिभर्सिटीको हेर्नुहोस् लिस्ट, वर्षमा 7-8 हजार विद्यार्थी कसले पढाउँछ भनेर
तपाईँहरूको त स्लोगन नै छ नि, युनिभर्सिटीको सुविधा घरबाटै भन्ने।
होइन, त्यो छैन।
हजुर।
तर अब त्रिभुवन विश्वविद्यालयको धेरैभन्दा धेरै विद्यार्थीहरूले हाम्रो क्लास लिनुहुन्छ, पेड क्लास हो।
हजुर।
अब चाहिँ फ्री क्लास युट्युबमा या अन्य मिडियमबाट त कतिले हेर्नुहुन्छ, अब त्यसको त त्यो हेर्नुपर्छ रेकर्ड पनि होइन।
हजुर।
अब रेकर्डमै भएको 5-7 हजार विद्यार्थीलाई एक वर्षमा पढाउँछु। पढाइसकेपछि अब उहाँहरूले सर्भिस लिइसकेपछि पेमेन्ट गर्नुहुन्छ, अर्निङ ठिक छ, ठिक छ।
गजब छ। अझ तपाईँ त आफू मात्रै होइन, दुई चारजनाले त रोजगारी दिएरै बस्नु भएको छ।
अहिले हुनुहुन्छ अब हामीसँग, अब हाम्रो टिम छ, काम गर्नुहुन्छ, 7-8 जनाले त मजाले रोजगारी पाउनुभएको छ, त्यहीँबाट आफ्नो फ्यामिली पाल्नुभएको छ, बस्नुभएको छ।
हजुर।
अझै पनि हामी भ्याकेन्सीहरू खोलिरहेछौँ, मान्छे पाइरहेको छैनौँ, सिपयुक्त मान्छे
भनेपछि स्किलफुल मान्छे पाउन नि गाह्रो छ मार्केटमा।
गाह्रो छ नि। मान्छे 50-60 हजार रुपियाँ त हामीले यत्तिकै भनेर कुनै एउटा जब अफर गर्छौँ, मान्छे पाउँदैनौँ। फेरि त्यसैलाई त्यही भ्याकेन्सीलाई रि एन्ड रिअपलोड गर्नु परिरहेछ, रिसेड्युल गरेर त्यसो गर्नु परिरहेछ नि।
ओके। ओके, दर्शकवृन्दले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ 50,000 स्यालेरी दिएर स्किलफुल मान्छे खोजिरहनु भएको छ। यदि तपाईँ स्किलफुल हुनुहुन्छ भने म विज्ञापन पनि गरिदिइहालेँ होइन। अब जस गजब छ, जिन्दगानी रमाइलो चलिरहेछ।
जिन्दगी औसत तरिकाले चलिरहेछ।
हजुर, भनेपछि अब तपाईँ कस्तो हुँदो रहेछ, कामको लोड पनि त छ त्यत्तिकै, आउटपुट मार्केटमा हुनका लागि तपाईँको लगाव, झुकाव, मेहनत, कर्मठ तरिकाले लागिरहनु भएको छ होइन।
अब त्यो त म कामको प्रेसर त मैले बुवा मम्मीको फोन त अहिलेसम्म काटेको छैन, फोन आयो भने म उठाउँछु, जुन जति व्यस्त भयो भने।
अनि कामको प्रेसर कतिको छ तपाईँलाई? हजुर। हजुर।
अब मेरो हितैषी साथीहरूको फोन उठाउन पाउँदिनँ, खाना खान पाउँदिनँ।
हजुर। हजुर।
अब मेरो हितैषी साथीले फोन गरेको बेला 10 मिनट खाना खाने टाइम हुन्छ, त्यो 10 मिनटमा खाना खाँदै बोल्नु पनि मिल्दैन, ल साथी पछि भनेर राख्नु परेको कति कुरा छन्।
हजुर।
राति कति बजे सुत्छस् भनेर मलाई सोध्यो भने सुत्नेको टुङ्गो छैन।
12 बजे होला।
म 12 भन्दा पहिला म कहिल्यै सुत्दिनँ, 12, 1, 2।
हजुर, हजुर।
अब बिहान 5 बजे 4 बजे उठेर फेरि बिहानैबाट क्लासतिर लागिहाल्नु पर्यो।
हजुर।
अब अनि 24 घन्टा भनौँ न निदाएको टाइम बाहेक कामभन्दा अरू त मेरो दिमागमा केही छैन।
अनि भर्खर बिहे गरेको मान्छे फ्यामिलीलाई समय दिनु पर्ला नि सर।
फ्यामिली त छँदैछ नि, फ्यामिली त छँदैछ नि।
कसरी म्यानेज गर्नुहुन्छ त समय? तपाईँ व्यस्तै व्यस्तै हुन्छ, साँझ बजी व्यस्तै 12 बजीसम्म भन्नुहुन्छ होइन, कसरी म्यानेज गरेर फ्यामिलीलाई समय दिनुहुन्छ त?
अब त्यो मलाई पनि फ्यामिलीकै मेम्बरहरूले पनि तैँले यति
अझ तपाईँलाई त विशेष गरी मिटअपमा देखिरहेको हुन्छौँ होइन, महिना महिनामा तपाईँहरू फ्यामिलीसँग इन्भल्भ हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ त्यो कुरा?
एकदम एकदम म
तपाईँ त फेरि मैले बुझेको पनि ब्याकग्राउन्डमा बुझेको श्रवण कुमार आचार्य भ्यालु एकदमै दिने सेकेन्डरी मान्छेलाई, अझ फ्यामिलीलाई त विशेष गरी महिना महिना भेट्नुपर्छ भन्ने कुरा यो एकदम हामीले पनि सिक्न पर्ने कुरा हो। मैले पनि, तपाईँहरूले पनि, दर्शकवृन्दले पनि तपाईँ जतिको मान्छेले चाहिँ समय मिलाएर हरेक महिना फ्यामिली मिटअप गर्नुहुन्छ।
एकदम त्यो त मैले भनिहालेँ नि, बुवा आमा भगवान्।
हजुर हजुर
बुवा आमा भनेपछि बुवा आमा, हजुरबुवा हजुरआमा, फुपू, अङ्कल आन्टी जो जो छौँ हामी होइन, त्यो सर्कल भगवान् हो।
हजुर
उहाँहरूलाई समय दिनैपर्छ। मैले जति आर्थिक रूपमा मौद्रिक रूपमा जति कमाउँ जे गरौँ, अन्तिममा चाहिने भनेको मेरो परिवार हो।
हजुर
परिवार भनेको सबै, मेरो विद्यार्थी, मेरो साथी, मेरो सर्कल, मेरो जान परिवार, रगतको परिवार होस् या चाहिँ अरू सम्बन्धले स्थापना भएको परिवार होस्, जसरी पनि त्यो चाहिँ चाहियो र उसलाई हामीले समय दिनै पर्यो।
हजुर हजुर
समय भन्ने कुरा त म्यानेज गर्ने हो।
म्यानेज गर्नुहुन्छ।
म जहाँ छु त्यहीँ भएर पनि मैले काम गर्छु। मैले ब्याग बोकिरहेको हुन्छु, ल्यापटप मेरो साइडमै हुन्छ, मेरो फोन हुन्छ, मैले पढ्दै हिँड्छु, मैले काम गर्दै हिँड्छु, मैले सबै गरिरहेको हुन्छु, खाँदै खाँदै हिँड्छु।
खाना खाँदै पनि तपाईँले गर्नुहुन्छ होइन?
मैले कति दिन हस्पिटलमा लाइन लाग्दै गर्दा पनि काम गरेका उदाहरण छन्, मैले हस्पिटलको बेडमा रहेर पनि काम गरेको उदाहरण छन्, हस्पिटलको बेडमा रहेर पनि मैले स्टुडेन्टहरूको रेस्पोन्स गरिरहेको हुन्छु।
हजुर हजुर
अब एक दिनमै 200, 250, 300 मेसेजहरू आउँछन् मेरो विद्यार्थीको, मलाई यो कुरा बुझेन, यो के हो त्यो के हो भनेर।
हजुर।
त्यो हेर्दै गर्दा सबैलाई टाइममा रेस्पोन्स गर्नुपर्छ, डिले भयो भने उहाँहरू रिसाउनुहुन्छ होइन। अब त्यो गर्दै गर्दा टाइम म्यानेज गरेर अगाडि बढ्ने हो, भइरहेछ।
ओके ओके सर, अब अलिकति रमाइलो कुरा गरौँ।
हुन्छ।
अब तपाईँको बिहे हामीले बुझेको सबै कुरा बुझेको ब्याकग्राउन्डमा चाहिँ गजब तरिकाले गर्ने प्लान थियो।
बिहे औसत तरिकाले नेपालीले गर्ने अन्तर्गतकै औसत तरिकाले विवाह गर्ने योजना थियो, तर विशेष कारणले प्लस चाहिँ यो विविध कारणले गर्दा विवाह एकदमै सामान्य तरिकाले विवाह गरेँ मैले।
हजुर हजुर।
अब त्यो विवाह सामान्य तरिकाले गर्नुको पछाडि धेरै कारण छन्।
धेरै कारण अलिकति खुलाउन मिल्ने केही छन्?
अब जसमध्ये कारण चाहिँ के हो भने, मानौँ मैले मेरो विवाहमा यति रुपियाँ खर्च गरेँ या यो गरेँ भनेर मैले गरेँ भने मसँग जोडिएका जति मान्छे हुनुहुन्छ उहाँहरूले पनि प्रतिस्पर्धामा उत्रिनु पर्ने, अनि मैले जो गरेँ भन्दा कि बढी गर्नुपर्ने या मैले गरेको जत्तिकै जत्तिकै गर्नुपर्ने, अनि त्यो खालको कुरा छ नि त, हुन्छ नि व्यवहारिक रूपमा।
हजुर हजुर हजुर
अब मैले मेरो विवाहमा कुरा गर्दा आजको दिनमा 60-65 हजारमा मैले मेरो विवाह सकेँ।
हजुर
60-65 हजारमा, 60-65 हजार भनेको विवाहको लागि एकदम नर्मल मान्छेले पनि गर्न सक्ने कुरा हो।
हजुर
अब होइन, अब धोरथेर जान बाहेक 60-65 हजार रुपियाँ खर्च गरेर विवाह गर्ने जसले पनि सक्छ।
हजुर
अब मेरो विवाह गरिसकेपछि मेरै भाइको विवाह गर्दा अब त्योभन्दा बढी खर्च भयो होइन, अब त्यो गर्न सक्छ। र मैले त्यसरी गरेँ। अहिले मेरी बुढी छन्, मलाई माया गर्छिन्, मैले माया गर्छु। करोडौँ खर्च गरेको भए पनि त्यही माया हुन्थ्यो होला पाउने, त्यही सम्बन्ध थियो होला।
हजुर।
सम्बन्ध बलियो छ, माया गर्छौँ एकअर्कालाई, सबै कुरा छ। ससुराली खुसी, म खुसी, मेरो फ्यामिली खुसी, साथी खुसी, मेरो विद्यार्थी खुसी, दर्शक खुसी, सबै खुसी।
ओके, अब रमाइलो गरौँ भनेको अझै सिरियस भयो। अब तपाईँले लभ गरेर त बिहे गर्नुभयो भएको अहिलेको कन्डिसनमा चाहिँ बुझ्नै पर्यो होइन?
लभ गरेरै
अनि लभ गरेर बिहे गर्नुभयो, कति समय रिलेसनमा हुनुभयो, अनि त्यसपछि अनि के कुराले चाहिँ टच गर्यो म्यामको चाहिँ तपाईँलाई?
अब त्यसमा त लभ गरेरै विवाह भयो।
हजुर
ठिक छ, एउटा सामान्य मान्छे, कुनै कुराको घमण्ड छैन अनि धेरै महत्त्वाकांक्षी पनि छैन।
हजुर हजुर
ठिक छ, सामान्य तरिकाले जिन्दगी जिउनुपर्छ भन्ने कुरा, फ्यामिलीलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा, त्यही नै उनको अब मलाई एकदम मनले खाएको कुरा हो। किनभने अब मलाई पनि भनिहालेँ अघिबाटै, फ्यामिली भनेपछि मलाई, म फ्यामिली भनिसकेपछि मलाई अरू केही कुरा पनि चाहिएन। किनभने अल्टिमेटली चाहिने भनेको मेरो लागि मेरो फ्यामिली हो, मेरो बुवा मम्मी हो। फ्यामिली भनेपछि बुवा मम्मी लगायत सबै होइन, तपाईँ सबै हुनुभयो, त्यो हो।
हजुर हजुर हजुर। ओके।
त्यो भएर उहाँले पनि त्यही कुरा उनले गरिसकेपछि ठिक छ होइन, ठिक छ। अब यहाँ चाहिँ हजारौँ फुलबाट एउटा फुल रोज्ने हो, त्यसमा उनी परिन्।
हजुर। अब यो बिहेलाई पनि नि समाजमा अलिक कम्प्लेक्स विषयको रूपमा हेर्ने गरिन्छ होइन?
हजुर।
तपाईँ त एक्सन टेकर मान्छे, झ्याप्पै गरिहाल्नुभयो धेरै नसोचेर होइन?
मैले धेरै सोचेर मैले त
अनि त्यसपछि अनि झ्याप्पै गरिहाल्नुभयो। यो कसरी चाहिँ सम्भव हुँदो रहेछ? यो बिहे भन्ने कुरा कस्तो हुनुपर्छ खास?
विवाह गर्ने बेलामा एकअर्काको कुरा त बुझ्नु पर्यो होइन।
ट्रस्ट हुनु पर्यो होइन?
जस्तो अब मेन कुरा कस्तो हुन्छ भने फोन किन्यौ नि, यो फोन अर्को मोडेल आउँछ चेन्ज गर्छु मैले होइन, अर्को के किनौँ, यो टी सर्ट चेन्ज गर्नु मिल्यो, घडी चेन्ज गर्नु मिल्यो, त्यो मिलेन, कानुनी रूपमा पनि मिलेन, नैतिक रूपमा पनि मिलेन, चेन्ज गर्नु मिलेन।
हजुर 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 हजुर। ओके, मिलेन। हजुर,
त्यो नभइसकेपछि विचार चाहिँ पुर्याउनु पर्यो। अब जस्तो मैले विवाह गर्दा मेरो जिन्दगीभरि उनी चाहिँ मेरो योजना के छन्, मेरो लक्ष्य के छन्, मेरो रुचिको क्षेत्र के हो, त्यसमा उनले सपोर्ट गर्छन् कि गर्दैनन्, त्यो कुरा मैले बुझ्नु पर्यो र उनले पनि उनको रुचि के हो, चाहना के हो, इच्छा के हो बुझ्नु पर्यो।
सहयात्रा। हजुर।
अनि त्यो बुझिसकेपछि अरू छुट्टै कुरा यो र त्यो भन्ने कुरा त के छ र?
अनि तपाईँको कुरा चाहिँ के चाहिँ मन पर्यो अरे उहाँलाई भन्ने त्यस्तो केही छ? तपाईँको कुरा यो चाहिँ मन पर्यो ल तपाईँसँग राजी भएँ भन्ने खालको त्यो थियो होला नि।
मेरो कुरा त अब मन नपर्नु पर्ने कुरा के छ र?
हजुर। अझ बढी विशेष गरी तपाईँ त
मन नपर्नु पर्ने कुरा के छ र? अब मन पर्ने कुरा त मेन चाहिँ फ्यामिलीलाई माया गर्छ, टाइम दिन्छ भन्ने कुरा नै हो। म फेरि जति व्यस्त छु भने पनि म फ्यामिलीसँगै हो।
टाइम चाहिँ दिनु। हजुर हजुर। फ्यामिलीसँगै भएर रेस्पोन्स गर्नु तपाईँ, किनभने फिजिकल रूपमा अफिस छुट्टै हुन्छ नि जानु पऱ्यो, फ्यामिली सँगसँगै भएर तपाईँले काम गर्ने प्रकृतिका कामहरू छन् तपाईँका, सँगसँगै हुनुहुने भयो।
म फ्यामिलीसँगै रहेर एकदम त्यो भएर अनि मैले चाहिँ सँगसँगै हुन्छु। अनि त्यही कुरा हो।
ओके।
अनि मैले मेरो बुवाले अहिले भर्खर यहाँ रेकर्ड हुँदा हुँदै पनि बाबु त तेरो यो संसारमा तेरो औचित्य सकियो, अब तँ चाहिँ भौतिक रूपमा नरहनु पर्ने भयो भनेपछि म अहिले यहीँ राजी खुसी हो भनेको म मेरो बुवाप्रति त्यति रेस्पेक्ट गर्छु मेरो बुवालाई।
हजुर
र मैले मेरो बुवाको अहिलेसम्म एउटा वचन पनि कुनै मैले नाइ र हुँदैन भनेको छैन।
हजुर
र अब त्यो किन भनेको छैन भने मेरो बुवाले अहिलेसम्म, म अहिले जति वर्षको भएँ अहिलेसम्म एउटा कुरामा पनि मलाई अभाव भन्ने कुरा थाहा छैन।
हजुर।
र मैले पटक पटक भन्छु मेरो अभाव शब्दको इरेजर मेरो बुवा हो, सबैको हुनुहुन्छ। र मेरो बुवालाई अब जतिले व्यक्तिगत रूपमा चिन्छन् धेरैले आदर्श पिता नै मान्छन् होइन।
सँगै मम्मी पनि सँगै मार्गदर्शक हुनुभयो।
मम्मी त हुनु नै भइहाल्यो होइन, बुवा भनेपछि बुवा मम्मी त भइ नै हाल्यो, त्यो हो।
हजुर हजुर। एकदम एकदम।
अब त्यो भएर
अनि तपाईँको अर्निङमा महिनामा लाखौँ कमाउँछन् भन्ने खालको कति लाख चाहिँ भनिदिनुहोस् न आज। धेरै मान्छे, धेरै विद्यार्थीले पनि सोध्ने प्रश्न हो तपाईँलाई होइन?
म
धेरै विद्यार्थीले सर त राम्रै छ भन्ने खालको सुनिन्छ होइन?
अब नेपालको
छिटै गाडी चढ्दै हुनुहुन्छ भन्ने खालको कुराहरू सुनिन्छन्, के हो खास?
नाइँ गाडी त अब मैले गाडी त लगिसकेँ, गाडी पैसा कमाउने हुँदैछ गाडीले।
हजुर। ए एउटा गाडी त भइसक्यो व्यावसायिक रूपमा त युवा व्यवसायी गजब तरिकाले गरिसक्नुभयो।
अनि त्यो छँदैछ।
अब पर्सनल रूपमा पनि गाडीमा हुर्किँदै हुनुहुन्छ आफै ड्राइभ गरेर भन्ने खालको छ भनेपछि अब जे होस् एउटा यो इन्सपिरेसन पनि हो कि नेपालमै बसेर एउटा अनलाइन प्लेटफर्मबाट राम्रो काम गरेर गाडी चढ्न सक्ने हैसियत बनाउँदै हुनुहुन्छ तपाईँ होइन?
अनि नाइँ अब त्यो कुरा एकदम यस्तो छ, अब यस्तो छ, यसमा कस्तो छ भने म एकदम सामान्य जिन्दगी जिउनुपर्छ भन्ने मान्छे हो अनि मैले अहिले पनि मैले भाइसँग मैले साइकल मगाइरहेको छु एउटा, साइकल चढ्नुपर्छ, ज्यान पनि मेन्टेन हुन्छ भनेर।
अनि हजुर हजुर
अनि गाडी पनि मैले अब किन्न त सक्थेँ, मैले अर्को गाडी किनेँ, अहिले सार्वजनिक गाडी अनि चलिरहेको छ, कमाइरहेको छ पैसा होइन।
हजुर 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 हजुर।
अब मैले त्यो आफैले त्यो चढेर भन्दा उसले त पैसा कमाउँछ होइन।
अर्निङ हुन्छ, इन्भेस्टमेन्ट भयो त्यो चाहिँ,
अनि त्यसले गर्दा दुई तिनजनाले त्यहाँ रोजगारी पाएको छन्, अनि पोर्टफोलियो पनि भयो होइन।
रोजगारी पाएको छन्। हजुर हजुर
अब त्यसले गर्दा त्यो भयो। अब गाडी किन्ने कुरा त त्यस्तै हो, अब भोलि पनि जस्तो आवश्यकता भयो भने किन्न त सकिएला, अब आवश्यकता कहिले हुन्छ भन्ने अब अहिले म खासै हिँड्नु पनि पर्दैन, खासै जानु पनि पर्दैन, महिनामा एक दुईचोटि बाहिर जाँदा त छँदैछन्।
हजुर हजुर।
त्यो चाहिँ
ओके, भनेपछि महिनाको कति कमाउनुहुन्छ ठ्याक्कै भन्न मिल्छ तपाईँलाई? कति चाहिँ कमाउनुहुन्छ?
महिनाको औसत नेपालीको कमाइ भन्दा राम्रै छ।
Okay okay. अब हामी जान्छौँ, सम्बन्धका कुरा पनि भए होइन? जीवनमा अब विद्यार्थी साथीहरू तपाईँसँग धेरै इन्भल्भ हुनुहुन्छ, विद्यार्थी साथीहरूले तपाईँलाई सोध्न चाहेका केही प्रश्नहरू छन् अब मसँग होइन?
हजुर।
अब विद्यार्थीसँग तपाईँ क्लासमा जब इन्ट्री गर्नुहुन्छ नि, तपाईँको टाइम फ्रेमको कुरा होइन, तपाईँ टाइममै पङ्क्चुअल हुनुहुन्छ। त्यसपछि अब टाइम फ्रेममै यदि तपाईँ एकदम स्ट्रिक्ट रूपमा प्रस्तुत हुनुहुन्छ, तपाईँसँग मैले सङ्गत पनि गरेको छु ब्याकग्राउन्डमा, तपाईँ यति लोयल हुनुहुन्छ कि त्यो विद्यार्थी साथीहरूले दुई दिन एक समय पढेको विद्यार्थी साथीले कल्पना गर्न सक्दैन, तपाईँ लोयल पनि हुनुहुन्छ। तर तपाईँ स्क्रिनमा देखिसकेपछि, जसरी मलाई क्यामेरा ओपन भएपछि दमदार साथ प्रश्नहरू आउँछन्, त्यसरी तपाईँ स्क्रिनमा देखिसकेपछि तपाईँ खतरा रूपमा प्रस्तुत हुनुहुन्छ। आउँछ विद्यार्थीको आरोप के छ भने सर स्ट्रिक्ट रूपमा प्रस्तुत हुनुहुन्छ, अनि हुन्छ नि एकदम रिसालु हुनुहुन्छ सर भन्ने खालको छ के।
धेरै विद्यार्थीले त एकदम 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 रुड नै छ भनेर भन्नुहुन्छ धेरैले, मैले पनि हेर्छु कमेन्टहरू कतै देखिएको हुन्छन्।
हो। हजुर हजुर हजुर
अब यसमा के हो भने मैले अघि पनि भने सबै मान्छेले आफ्नो काम आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भन्ने मान्यतामा म एकदमै विश्वास गर्ने मान्छे हो। र यहाँ अर्को कसै आएर भगवान् आएर हामीलाई बनाइदिने पनि होइन, मैले म बन्ने हो, तपाईँ तपाईँ बन्ने हो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
हजुर
टाइमको कुरामा 6 बजेबाट हुने क्लासमा 6 बजेर 5 मिनटमा आउने मान्छे किन आउँछ त त्यो 6 बजेर 5 मिनटमा? 6 बजेबाट क्लास हो भनेपछि 5:55मा त्यसले ध्यान दिनु परेन होइन। जो मान्छेले मानौँ मेरो कुनै क्लास छ होइन, मेरो टिचर मेरो प्रोफेसर चाहिँ 6 बजे क्लासमा छिर्नुहुन्छ भने म 6 बजेर 5 मिनटमा जानु मलाई कुन मोरलले दिन्छ, कुन नैतिकताले दिन्छ? त्यो त दिँदैन होइन।
हजुर
त्यो भएर स्ट्रिक्ट छ, रुड छ भन्ने कुरा जो चाहिँ आफू पङ्क्चुअल छैन, आफू चाहिँ अब जे छ एउटा डिसिप्लिन रुल्स त्यो मान्न चाहँदैन, अब उसलाई चाहिँ त्यो लाग्छ त्यो स्वभावै हो, पढ भनेको नपढ्ने, जस्तो मैले यो गर्नुहोस् भनेको नगरेपछि त्यो स्वभावै हो, उसले त भाटा भेट्छ होइन।
हजुर हजुर लाग्छ।
जस्तो मैले यो हिसाब गर्नुहोस् भनेर भनेको छु, त्यो हिसाब उसले गर्दैन भने अनि उसले भाटा भेट्छ, अब उसलाई त त्यो कुरा चित्त बुझ्दैन। अनि यहाँ त सबैलाई उसलाई पनि ल ठिक छ तपाईँले त गजब गर्नुभयो हजुर, ल अब यसै तरिकाले जानुहोस् भने चित्त बुझ्थ्यो होला।
हजुर
तर त्यो चाहिँ त्यो मैले एक्सक्युज गर्दिनँ। त्यही एक्सक्युज नगरेकै कारणले केहीजनाले रुड भन्नुहुन्छ, त्यो स्वाभाविक हो। अब त्यहाँनिर धानमा पनि बिहा हुन्छ। तर टियु टपर पनि मेरो विद्यार्थी हुनुहुन्छ, अनि धेरैजनाले फोर ल्याउनु भएको छ, धेरैजनाले 90+ मार्क्स ल्याउनु भएको छ ब्याचलरमा।
हजुर हजुर।
अब त्यो छ, त्यो रिजल्ट छ। अनि केहीले त अब त्यो भनिहाल्नुहुन्छ, त्यो स्वाभाविक।
ओके। अब अनलाइन क्लास जब सुरु हुन्छ होइन, अब अनलाइन क्लास सुरु भइसकेपछि टाइममा आउने कुरा त भइ नै हाल्यो होइन। त्यसपछि अब विद्यार्थी साथीहरू जुन हुनुहुन्छ होइन, तपाईँका त्यस्ता अनुभव छन्?
हजुर
विद्यार्थी साथीहरू विद्यार्थीहरूकै लागि तपाईँ रिसाउनुहुन्छ नि त, विद्यार्थी साथीकै लागि रिसाउनुहुन्छ, समयमा पङ्क्चुअल तपाईँ त्यतिको स्ट्रिक्ट नभएको भए समयमा अझै आउनुहुन्थेन होला, अझै पनि बिचमा जोइन भएर कुन च्याप्टर हो भनेर सोद्धाखेरि तपाईँ रिसाएका इक्जाम्पलहरू पनि छन् होइन।
हजुर एकदम छन् छन्।
त्यसपछि अनि अब अझै पनि लापरवाही गर्नुहुन्थ्यो होला अनलाइन क्लासमा, तपाईँ त्यति स्ट्रिक्ट नभएको भए, त्यो कुरा त छँदैछ। अनि विद्यार्थी साथीहरूले कहिलेकाहीँ हुन्छ नि चित्त दुख्ने गरी भनेका इक्जाम्पलहरू छन् तपाईँका आफूलाई कि लाइभ अनलाइन क्लास पढाउँदै गर्दाखेरि?
विद्यार्थीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, अब कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ, अब तर मैले त्यसलाई त्यति सिरियसली पनि लिँदिनँ।
हजुर। कहिलेकाहीँ अब हुन्छ नि यो मैले कस्तो, मैले किन म उहाँहरूकै लागि त रिसाउँछु भनेर आफ्नो मनस्थिति कमजोर भएका त्यस्ता केही उदाहरण छन् तपाईँको?
त्यो त अब त्यो कहिलेकाहीँ त म रोएका इक्जाम्पल पनि छन्।
हजुर
म किन यो सेक्टरमा छु, म आज अहिले नै यो सेक्टर छोडिदिन्छु, मैले यहाँबाट पाउने कुरा के छ र?
हजुर।
पाउने भन्दा बढी जस्तो कोही मैले गरेँ तर ऊ सन्तुष्ट हुँदैन, उसकै लागि यति गरिरहेको छु, अनि दिनरात नमानेर काम गरिरहेको छु, आफूले अध्ययन गरेर त्यसको लागि तयारी गरेर मजाले प्रेजेन्टेसन बवाल दिइरहेको छु उसकै लागि भनेर, तर पनि ऊ फेरि सन्तुष्ट छैन, अनि अझै उसले ध्यान दिँदैन, उसकै लागि यति गरिरहेको छु भन्ने कुरा त छन्। अब तर तिनी कुरालाई फेरि विद्यार्थीले ल्याएको रिजल्ट अनि अरू सबै कुराले चाहिँ मजाले प्रोत्साहन गरेर अगाडि बढ्न प्रेरित गर्छ।
ले प्रोत्साहन गर्छ। ओके। अब अनलाइनमा पनि कम्पिटिसन त जुन सेक्टरमा पनि हुन्छ होइन, तपाईँको सेक्टरमा चाहिँ कतिको छ? अनि कम्पिटिटरसँग काम गर्दै गर्दाखेरि कम्पिटिटरहरूले गर्ने व्यवहार होइन, उहाँहरूसँग कस्तो सम्बन्ध छ होइन, तपाईँ कम्पिटिटर मान्नुहुन्छ मान्नुहुन्न, के छ तपाईँको धारणा यसप्रति?
अब कम्पिटिटर त यस आफैमा कम्पिटिटर हुन्छ जस्तो त मलाई लाग्दैन, किनभने मैले पढाउने हो, म मेरो पढाइ या मैले दिने जुन कन्टेन्ट छ त्यो कसैलाई मनपर्छ भने मेरो क्लास लिने हो होइन, त्यति त हो नि कुरा।
हजुर हजुर हजुर
अब त्यसमा कसैले अस्वस्थ प्रतिस्पर्धा गर्छ, अब त्यो हरेक मार्केटमा हुन्छ, जस्तो प्राइसिङको कुरामा या अर्को कुरामा एकदमै अस्वस्थ प्रतिस्पर्धा गर्ने र मार्केटमा चाहिँ एकदम डिसब्यालेन्स गराइदिने त्यो खालको चाहिँ स्ट्राटेजीहरू अपनाउने गरेको केही व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर पाइन्छ।
अब मैले चाहिँ तर के गरिरहेको छु भने जति हुनुहुन्छ सबैलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ, हरेक चाहिँ मिलेरै गर्नुपर्छ। अनि एउटाले यसो गर्ने अर्कोले अर्को गर्ने त्यो गर्नु हुँदैन, त्यसले गर्दा पुरै मार्केट बिग्रन्छ। हामी मिलेर एकीकृत भएर अगाडि बढ्यौँ भने सबैलाई राम्रो हुन्छ। सबैलाई राम्रो भनेको मेन कुरा विद्यार्थीलाई राम्रो हुन्छ, त्यसपछि अरू पनि जो जो छ उसलाई राम्रो हुन्छ भन्छ।
हजुर हजुर। ओके। अब यहाँ कस्तो छ भन्दाखेरि धेरैलाई अनलाइनको बारेमा थाहा नै छैन, अनलाइनमा पनि काम गर्न सकिन्छ र अनलाइनमा अनलाइन क्लासेस लिन फ्रड पो हो कि होइन, त्यहाँ यसरी पेमेन्ट गर्नुपर्छ भन्ने खालका दुविधाहरू पनि छन्। अनलाइन मार्केट सकिन्छ, गर्न सकिन्छ, कसरी विश्वास दिलाउनुहुन्छ तपाईँहरू चाहिँ?
मैले त अहिलेसम्म म आफैले चाहिँ मैले स्टुडेन्टसँग कुरा गर्छु होइन, मैले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफैले कुरा गरेर यो क्लासमा यो कुरा पाउनुहुन्छ, योभन्दा धेरै अपेक्षा नगर्नु होला, यो क्लास पाउनुहुन्छ र यसको लागि यति चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्छ भनेर मैले पहिल्यै चाहिँ इन्फर्म सुरुमै गरिदिन्छु।
हजुर हजुर।
त्यो गरिसकेपछि स्टुडेन्टले यदि त्यसलाई त्यो प्याकेजलाई को वर्थ होइन, त्यो कन्टेन्टको वर्थ त्यति मान्नुभयो भने त्यसलाई इनरोल गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यति कुरा हो।
हजुर।
अब अनलाइनमा त अब अहिले मान्छेलाई घरबाट रुमबाट बाहिर निस्किन मन छैन, तरकारी किन्न त जानु मन छैन भने हरेक अब फिजिकलभन्दा अनलाइनमा हरेक वस्तु होस् या सेवा होस् अनलाइनबाट पर्चेस गर्ने चलन बढ्दो छ, अझै बढ्दै जाने हो। त्यसकारण अनलाइन मार्केट त एकदमै बवाल छ। अब मैसँग पनि जस्तो अब मैले काम गरिरहेको छु, अब 7-8 जनाले अहिलेसम्म रोजगारी पाउनु भएको छ।
रोजगारी पाइरहनु भएको छ होइन?
साँझ 12 बजेदेखि बिहान 4, 4:30 4:45 बजेसम्म बाहेक अरू नन स्टप चाहिँ काम भइरहेछ होइन। अब फिजिकलमा त त्यो सम्भव छैन, फिजिकलमा त्यो सम्भव छैन नि, या अब कम सम्भव छ।
ओके।
त्योभन्दा अनलाइन मार्केट त बडो मजाको छ।
ओके। अब एमबिएस, बिबिएस होइन, अनलाइनमा पढाउने अरू थुप्रै सरहरू हुनुहुन्छ, अझ तपाईँभन्दा दिन बिताएका सरहरू हुनुहुन्छ, पाका सरहरू भनौँ न अझै।
हजुर एकदम।
अनि तपाईँलाई चाहिँ किन रोज्ने, ए टु जेडलाई नै किन रोज्ने?
मैले पढाउँछु, राम्रो पढाउँछु, मैले कन्टेन्ट बवाल दिन्छु। अनि अर्को कुरा चाहिँ ए टु जेड अनलाइन इन्स्टिच्युटमा पढ्ने बेलामा कम शुल्कमा भनेको अहिले मास्टर्सको पनि एकदमै नोमिनल फी हो, नोमिनल फीमा बवाल क्लास पाउनुहुन्छ, रेकर्डेड क्लासहरू पाइन्छ, सबै कुरा अब त्यहाँनिर बवाल मटेरियलहरू पाउनुहुन्छ।
हजुर। हजुर।
थ्योरी कुराहरूलाई हामीले सबैले निःशुल्क दिइरहेछौँ, एकदमै गजब रूपमा हामीले दिइरहेछौँ। अनि यहाँ चाहिँ एकदमै प्रभावकारी क्लास, इफेक्टिभ रिजल्ट, यसको लागि चाहिँ online A to Z online institute रोज्दा कुनै पश्चाताप हुँदैन।
हजुर। गजब हुन्छ। ओके। अब सर हामी अलिकति समसामयिक विषयवस्तुमा पनि कुरा गरौँ। आज हामीले यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ हामी यति बेला कुरा गर्दै गर्दाखेरि नयाँ मन्त्रीमण्डल विस्तार भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह तपाईँ जस्तै युवा व्यक्तित्व राजनीतिमा पुग्नु भएको छ होइन? तपाईँको धारणा के हो? तपाईँ पनि कुनै दिन चाहिँ एउटा पोलिटिकल पार्टीमा अथवा तपाईँको फ्यामिली इन्भल्भ हुनुहुन्थ्यो होइन, हुनुहुन्छ होला, अझै विचार राख्नुहुन्छ होइन, विचार राख्नुहुन्छ, विचार राख्न पाइयो।
हजुर,
अनि यस विषयमा तपाईँको धारणा के छ? अब नेपालले साँच्चै कोल्टे फेर्छ त?
हिजोभन्दा केही सुधार हुन्छ कि भन्ने अपेक्षा चाहिँ छ, एकदम छ, हुनुहुन्छ र हुनु पनि पर्छ।
तपाईँको पनि अपेक्षा छ त? कसरी अपेक्षा गर्नुहुन्छ? यिनीहरू पनि पुराना जस्तै भए हुन्छन् होला होइन भन्ने खालको छ नि त।
होइन, त्यो छुट छैन नि, त्यो छुट छैन नि। जस्तो हिजो एउटा इक्जाम्पल लिनुहोस् न, 100 वर्ष को एउटा रुख छ, त्यसको उमेर 100 वर्ष छ, जरा गाडेर बसेको छ, हावाहुरी आएर पुरै रुखलाई नै उखलेर फालिदिएको छ भने सानो सारेको बिरुवा पक्कै पनि त्यो हावाहुरीसँग डराउँछ।
हजुर। हजुर। हजुर।
र अबका जति नवनियुक्त या नयाँ सरकार गठन छ, जो जो नयाँ व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि त्यो डर त छ नि होइन। त्यही त 100 वर्षको बुटा त जरीबाट उखेलेर फालियो भने हामी बेर्नाहरू त रहँदैनौँ भन्ने कुरामा त उनीहरू विश्वस्त हुनैपर्छ र सकारात्मक परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
विशेष गरी अहिले युवा आएको यो कन्डिसनमा होइन, नेपालमा धेरैले अपेक्षा पनि गरेका थिए र अहिले उहाँहरूले काम गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ।
हजुर
तपाईँ हामी कुरा गर्दा हाम्रो पनि अपेक्षा छ होइन।
हजुर छन्।
तपाईँले सोच्नु भएको थियो कहिले अब यो हुन्छ नि यत्र ठुला ठुला नेताहरू, विरासत गाडेर बसेका नेताहरू, अझ अड्डा भनौँ न, अड्डा जमाएर बसेका नेताहरू यसरी यो रातारात उछाल परिवर्तन होला, यो प्रतिनिधि सभाको निर्वाचनले यो रिजल्ट देला भन्ने तपाईँले अपेक्षा गर्नुभएको थियो कुनै दिन?
यति साह्रो त थिएन, तर एक दिन यस्तो हुन्छ भन्ने त थियो।
हजुर।
जस्तै यति छिटै र यस्तो एकदमै डिजास्टर चेन्ज हुन्छ भन्ने अपेक्षा त मेरो होइन, अब धेरैकै थिएन होला सायद।
हजुर।
तर एकदमै अचाक्ली पुगिसकेपछि कुनै कुरा पनि पिक भइसकेपछि अब झर्नु त पर्थ्यो र त्यो झरेको हो, सामान्य हो।
हजुर। ओके। अब जेनजी आन्दोलन ले नै यो कुरा सम्भव बनायो भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अभियसली हो नि, त्यो मेरै कुरा हो।
हजुर।
त्यो दिन मेरो दिमागमा पनि त्यो पुरानाहरूले गलत गरेको हो, नयाँ हुनुपर्छ भन्ने कुरा मेरो दिमागमा पनि थियो र त्यो सबैको दिमागमा थियो जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
अब त्यसमा के के भयो भन्ने कुरा विभिन्न अध्ययनले, विभिन्न खोजले देखाउला, त्यो छुट्टै कुरा हो।
देखाउला। हजुर।
तर मेन कुरा चाहिँ के हो भने हामी जस्तै युवाको असन्तुष्टिको कारण, देशमा भएको भ्रष्टाचारको कारण, व्यथितिको कारण यस्तो अवस्था आएको, त्यसमा त दुई मत नै छैन।
अब भनेपछि तपाईँ पनि अब नातावाद, कृपावाद, चाकडीवाद अन्त्य हुन्छ, देशमा सुशासन इस्टाब्लिस्ड हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
एकदम त्यो त हुनैपर्छ। अनि यदि अझै पनि भएन भने कहिले पनि हुँदैन।
हजुर, लेखेर राख्दा हुन्छ।
आफ्नो सबैले आफ्नो बाटो रोज्दा पताउँदा हुन्छ।
ओके, आज हामी यो कार्यक्रम रेकर्ड गर्दा आज हाम्रो पहिलो एपिसोड पनि भयो। यो कार्यक्रम रेकर्ड गर्दै गर्दा नयाँ मन्त्रीमण्डल विस्तार भएको छ। हाम्रो तर्फबाट पनि ऊर्जाशील टिमलाई शुभकामना छ।
एकदम
ओके, अब हामी अपकमिङ प्लानिङको बारेमा जान्छौँ होइन। अब मान्छे त अब सधैँ त एमबिएसको त्यही फाइनान्स, त्यही पिओएम पढाउँदाखेरि आफूलाई पनि अनकम्फर्ट फिल हुन्छ होला लाइफको कुनै पोइन्टमा गएर। कति पढाइरहनु त्यही कुरा सब आउँछ होइन। अब के नयाँ खोज्छ कि यो दिमागले, त्यसपछि अनि नयाँ के गरौँ भन्ने खालको। अझ तपाईँ त जुन सेक्टरमा गयो भने म सफल भइदिन्छु भन्ने त्यो खालको आत्मविश्वास पनि छ होइन। सधैँ यही प्रोफेसनमा देख्न सक्छौँ कि अबको प्लानिङ केही सोच्नु भएको छ कि के छ अवस्था?
छ त्यो त एकदम। अब प्लानिङ धेरै छन्।
हजुर
केही समय चाहिँ म विद्यार्थीहरूलाई मैले समय दिन्छु नै, अनि अरू बिजनेसहरू पनि साइड बिजनेसहरू बिस्तारै स्लोली रन गर्ने क्रममै छन्, गरी पनि रहेको छु मैले होइन, गरी पनि रहेको छु।
हजुर, केही गरी पनि गरिरहनु भएको छ होइन? हजुर
अनि अलिकति अब केही समय है फ्यामिलीलाई पनि दिन्छु मैले।
हजुर,
अनि त्यसपछि अध्ययनको कुरा त मेरो ब्याकग्राउन्डमा अध्ययन त चलिरहेछ,
अध्ययनको लागि बाहिर जाने प्लान त्यस्तो केही छ?
बाहिरै जानुपर्छ जस्तो पनि लाग्दैन मलाई, अध्ययन गर्न बाहिरै जानुपर्छ जस्तो पनि लाग्दैन।
लाग्दैन।
जाँदा पनि राम्रो, यहीँ गर्दा पनि राम्रो। त्यसमा एउटा किनभने त्यो किन लाग्दैन भने मेरो भान्जा हुनुहुन्छ, आजको दिनमा उहाँले 22,000 प्रति महिना शुल्क तिर्नुहुन्छ मेरो भान्जाले।
हजुर हजुर हजुर
आजको दिनमा भनेको उहाँले पढ्ने भनेको एक कक्षाभन्दा पनि तल नर्सरी पिजी के के हुन्छन् तिनीमा।
हजुर
अब उहाँ हाम्रो उमेरको हुने बेला महिनाको कति रुपियाँ कमाउनुहुन्छ होला र त अहिलेको लगानी कहिले रिकभर गर्नुहुन्छ होला। हामीले 5 रुपियाँको कपी, लाली गुराँस भन्ने कपी हुन्थ्यो, त्यो कपीमा लेखेर पढेको मान्छे हो हामी।
हजुर
अहिले हामी यत्तिको छौँ भने भोलि त्यो बच्चाले के महिनाको करोड कमाउँछ त? के हुन्छ त त्यो? के हुन्छ त? होइन, त्यो विश्वको वर्ल्ड ब्याङ्कको सिइओ हुन्छ त? होइन, अब के हुन्छ त त्यो? कुनै सर्टेनिटी त छैन, सर्टेन त छैन।
हजुर
सो बाहिरै जानुपर्छ, यहीँ पढ्नुपर्छ, त्यहीँ पढ्नुपर्छ, मलाई त त्यस्तो कुरामा विश्वास लाग्दैन।
हजुर
मेन कुरा आफ्नो भित्रबाट पढ्ने हो, मेरो लागि पढ्ने हो भनेर पढ्ने हो। अब कतिलाई पढ्नै मन लाग्दैन भने मैले भनेको पनि हुन्छु, त तपाईँले यसो रिल्स पनि हेर्नुहुन्छ होला,
हजुर हजुर, त्यो त हामीले फर्स्टमै तपाईँको बायोमा राखिदिएका छौँ।
पढ्न मन लाग्दैन भने छोड्दा हुन्छ, त्यहाँ टेन्सन लिनु नै पर्दैन। जस्तो पढ्न मन नलागेका मान्छे छैनन् र, कति सक्सेस छन् होइन, कति कमाएको छन्, कति राम्रो भ्यालु ब्रान्ड बनाएको छन्।
हजुर हजुर,
यसो पढ्नै पर्छ भन्ने पनि छैन, पढ्न जसलाई मनबाट पढ्न लाग्छ नि उसलाई केही कुराले छोप्दैन।
ओके। अब तपाईँलाई चाहिँ धेरै स्टुडेन्ट साथीहरूले यति बेला हेरिरहनु भएको छ होइन, तपाईँले पढाएका, तपाईँले पढाएर सफल भइसकेका पनि होइन, धेरै अडियन्सले हेरिरहनु भएको छ, अन्य धेरै थुप्रै अडियन्सले हेरिरहनु भएको छ।
हजुर
विशेष गरी विद्यार्थीलाई, यो विद्यार्थी जीवनमा तपाईँले पनि त्यो चरण पार गरेर आउनुभयो, धेरै आरोह अवरोह, विशेष गरी फाइनेन्सियल रूपमा चाहिँ सबल नभएर पढाइ छोड्नुपर्ने होइन, त्यस्ता खालका अवस्थाहरूलाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि।
हजुर हजुर
कहिलेकाहीँ एक छाक खाएर पनि, चाउचाउसँग खाएर पनि समयहरू व्यतीत गर्नुपर्ने, अझ हुन्छ नि विभिन्न ठाउँबाट काठमाडौँ सेन्ट्रलाइज हुने पढ्नका लागि यस्ता आरोह अवरोहहरू थुप्रै आउने गर्छन् होइन।
हजुर।
तपाईँलाई चाहिँ, तपाईँले उनी विद्यार्थीहरूलाई दिने सन्देश चाहिँ के हुन्छ?
म आफैले पनि मुलाका पात खाएर पनि भोक टारेको छु, 5 स्टार होटलमा खाएर पनि छाक टारेको छु, भोक टारेको छु।
हजुर हजुर
दुःख गर्नै पर्छ, किनभने दुःख गरिएन भने सुखको भ्यालु थाहा हुँदैन।
हजुर हजुर
म आज पनि अब तपाईँले सामाजिक सञ्जालमा मलाई हेर्नुहुन्छ भने देख्नुहुन्छ होइन, मेरो जिन्दगी एकदमै सामान्य छ कि, भनेको म हिँड्ने, खाने, गर्ने सबै कुरा एकदमै सामान्य छ नि।
हजुर हजुर हजुर
सामान्य जिन्दगी भयो भने केही गाह्रो हुँदैन। विद्यार्थी जीवन जिन्दगीमै म स्ट्यान्डर्ड हो भनेर देखाउनु कसैले पर्दैन, किनभने म कतिको स्ट्यान्डर्ड हो भन्ने कुरा अरूले हेरेर देखेर केही हुनेवालै छैन।
हजुर
यहाँ यो संसारमा कसैको कसैलाई मतलब छैन, कसैलाई पनि कसैको मतलब छैन।
हजुर
म अहिले यहीँ मलाई केही मेरो सास खुस्क्यो भने पनि एकछिन हुन्छ, 2 दिन कोही रिसाउँछन् कराउँछन्, त्यसपछि कसैलाई मतलब छैन, अर्कोले पढाउँछ, पढिहाल्छन् विद्यार्थीले। अनि म जहाँ छु त्यहाँ अर्को रिप्लेस भइहाल्छ, जहाँ सहयोग गर्थेँ अर्कोले गर्छ, जहाँ मैले पैसा तिर्थेँ अर्कोले तिर्छ, जहाँ मैले कमाउँथेँ अर्कोले कमाउँछ, केही मतलब छैन।
हजुर हजुर
अब अभाव छ, अभाव बुझ्ने हो, अगाडि बढ्ने हो। अब जस्तो अभाव छ, मैले के गर्ने होला भन्नुभन्दा खर्च कटौती गर्ने र स्किल सिक्ने। सिप सिकेको मान्छे अहिलेसम्म सिप सिकेको र पैसा नकमाएको मान्छे मैले देखेको छैन, सिप सिकेको र पैसा नकमाएको मान्छे मैले अहिलेसम्म देखेको छैन, र त्यो देख्न पनि पाइने छैन फेरि, किनभने अबको समयमा प्लम्बर पाइँदैन, इलेक्ट्रिसियन पाइँदैन, कपाल काट्ने मान्छे पाइँदैन, मकै पोल्ने मान्छे पाइँदैन।
एउटा सामान्य सफ्टवेयरमा केही इस्यु आयो, कुनै चाहिँ केही भयो, त्यो मान्छे पाइँदैन। बत्तीको होल्डर चेन्ज गर्ने मान्छे पाइँदैन, कोही पनि पाइँदैन। एउटा केही डिजाइन गर्नुपर्छ नर्मल, यो डिजाइन गर्ने मान्छे पाइँदैन, पाइँदैन के, पाइँदैन, स्किल छैन मान्छेसँग।
हजुर।
तर यो राम्रो भएन भनेर क्रिटिसाइज गर्ने थुप्रै छन्, गर त भन्ने भने त्यो स्किल छैन।
हजुर।
स्किल सिक्ने भने कहीँ केही टेन्सन हुँदैन। त्यही अभावमा पनि अझै पनि खर्च कटौती गरेर स्किल सिक्ने, पढ्दैछु भनेर मैले ब्याचलर पढ्दैछु भनेर हात बाँधेर बस्ने, झोला बोक्ने, कलेज जाने आउने होइन।
पढ्दै गर्दाखेरि पनि हजुर।
स्किल सिक्नै पर्छ, स्किल नसिके भोलि एकदमै खडेरी नै हुन्छ उसको जिन्दगीमा।
काम गर्ने। ओके, अब विद्यार्थी साथीहरूलाई अलिकति रिलेसनसिपको विषयमा पनि हुन्छ नि, धेरै खालका त्यो म्यानेज गर्न नसकेर अनि पढाइलाई ह्याम्पर गरेका कुराहरू पनि छन्।
हजुर,
के विद्यार्थी जीवनमा रिलेसनसिपमै नरहने अथवा तपाईँको सन्देश के हुन्छ?
होइन त्यो पनि होइन, रिलेसनसिप ठिक हो, तर चाहिँ रेसनल हुनु पर्यो, रेसनल हुनु पर्यो।
म्यानेज गर्न चाहिँ सक्नु पर्यो भन्ने। हजुर।
दुवै केटा या केटी दुवै लिङ्गले चाहिँ बुझ्ने हो कुरा, बुझ्ने, अनि के कुरा आफ्नो नैतिकताको परिधिमा रहेर के कुरा गर्ने र के कुरा नगर्ने थाहा पाउने,
हजुर। हजुर।
त्यति गर्ने जति समाजमा पाच्य हुन्छ त्यति गर्ने भने सम्बन्धले एकदमै मोटिभेटेड गरेर मोटिभेसन दिएर एकदमै राम्रो भएको इक्जाम्पल पनि छन्।
हजुर।
होइन भने त अब भत्केका बिग्रेका लथालिङ्ग भएका त कुरै नगरौँ, त्यो त अब धेरै प्रतिशत छ।
ओके, अब हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि छौँ होइन।
हजुर
अब तपाईँलाई मैले कतिको सोध्न सकेँ हाम्रा विशेष गरी अडियन्सका प्रश्नहरू प्रतिनिधित्व गरेर होइन।
हजुर,
अब हामी पनि कुनै समय सहकारी, अझै पनि सहकारीमै छौँ हामी, केही प्रोजेक्टहरू पनि रन गर्दैछौँ होइन।
एकदम एकदम
अब त्यो अनुसार अब कस्तो लाग्यो त्यसपछि आजको कार्यक्रम विशेष गरी होइन, के मैले प्रश्नहरू सोध्न छुटाएँ कि तपाईँले अडियन्सलाई भन्नुपर्ने कुराहरू केही छन् कि, अब के छ अवस्था?
ठिक छ। तपाईँले नयाँ सुरु गर्नुभएको छ, त्यसको सफलताको शुभकामना छ।
हजुर। हजुर हजुर।
अनि अब तपाईँले धेरै कुरा भनिहाल्नुभयो, अब यहाँ भन्ने कुरा केही छैन। अब मैले अन्तिममा चाहिँ के भन्छु भने परिवारलाई माया गरौँ, परिवारलाई माया गरौँ, परिवारलाई माया गर्नै पर्छ होइन।
हजुर। हजुर।
परिवारलाई माया तपाईँले नगरे अरू कसैले गर्दैन। अनि यहाँ अर्को सुधार्न भन्दा आफू सुध्रिन लाग्ने, सबै म र तपाईँ, म र तपाईँ सबै, म र मेरो अगाडि बसेको मान्छे सुध्रिँदाको दिन मेरो घर सुध्रिन्छ होइन।
हजुर। हजुर।
जस्तो म सुध्रिने, मेरो बहिनी सुध्रिने, मेरो श्रीमती सुध्रिने, बुवा सुध्रिने, मम्मी सुध्रिने, सबै सुध्रिने, मेरो घर सुध्रिन्छ, समाज सुध्रिन्छ, देश सुध्रिन्छ र विश्व नै सुध्रिन्छ।
हजुर।
टेन्सन त छैन नि, कति सजिलो छ होइन।
हजुर।
तपाईँ सुध्रिने, तपाईँले नगर्नुपर्ने काम नगर्ने, मैले नगर्नुपर्ने काम मैले नगर्ने, गर्नुपर्ने काम मात्रै गर्दा त सक्यो होइन।
हजुर।
त्यति गऱ्यो भने सबै राम्रो हुन्छ, सबैले सोचेको जस्तो हुन्छ र सबै खुसी पनि भइन्छ। अन्तिममा पाउने खुसी नै हो, मरिलानु केही छैन, दुई दिनको जिन्दगी हो।
हजुर।
अब मैले कतिलाई सेवा गर्न सक्छु, मैले कतिलाई चाहिँ कस्तो छाप छोड्न सक्छु भन्ने कुरा हो, त्यसमा अगाडि बढ्ने हो, हुँदै जान्छ। तर सिप सिक्न चाहिँ बिल्कुल नभुलौँ, नछोडौँ।
नछोडौँ,
सिप त सिक्नै पर्छ।
सिकौँ, स्वरोजगार बनौँ।
सिप चाहिँ पोर्टफोलियोको सिप फेरि एउटा जानेको छु जिन्दगीभरि होइन, त्यही पनि पर्फेक्ट हुन र प्रोफेसनल हुने कुरा छँदैछ, तर पनि साइडमा ब्याकअप प्लान चाहिँ हुनु पर्यो।
हजुर।
जस्तो म आजको दिनमा म यतिकै सडक छेउमा गएँ भने पनि मैले अलिकति पैसा कमाउनको लागि मैले केही गर्नु पर्दैन कि म यतिकै पनि सक्छु, त्यो 100%।
हजुर।
आजको दिनमा यतिकै पनि म जहाँ छु, यहाँबाट स्टुडियोबाट बाहिर निस्क्यो भने म यहीँ सडक छेउमा बसेर पनि मैले महिनाको 40-50 हजार रुपियाँ मैले यतिकै पनि कमाउन सक्छु होइन। अब किनभने स्किल चाहियो, जे गर्न पनि सक्नु पर्यो। काम गर्दा लाज हुँदैन, के छ र होइन। अब देख्नुहुन्छ नि बाँकी कुरा त।
ओके, अब अन्तिममा छौँ। अब अन्तिममा यो नेपालको शिक्षा प्रणाली छ नि, जुन तपाईँले जुन सिलेबस पढाइरहनु भएको छ त्यसलाई के अपग्रेड गर्नुपर्ने, अनि त्यसपछि अनि के रिभाइज गर्नुपर्ने होइन, ती हामीले गरेका हिसाबहरू, हामीले एफआइएममा गरेका न्युमेरिकल प्रब्लमहरू त्यति धेरै जिन्दगीमा, वास्तविक जिन्दगीमा प्रयोग नभएका कुरा त्यो इम्प्लिमेन्टेसन खासै हुँदैन।
हजुर हजुर,
अनि तपाईँलाई के लाग्छ, यो केही सिलेबसमा परिवर्तन हुनुपर्छ?
नै त्यो क्रमिक रूपमा हुन्छ, त्यो शिक्षाविदहरूले गराएको सिलेबस हो, यहाँ अब त्यतिकै भनेर पनि भएन।
हजुर। हजुर।
अनि क्रमिक रूपमा परिवर्तन पनि हुन्छ, हुँदै पनि आइरहेछ, अपडेट हुन्छ टाइम टाइममा।
हजुर।
तर कुरा कहाँनिर नमिलेको हो भने जस्तो मैले बिबिएस पढेर लोकसेवा तयारी गर्नको लागि बिबिएस पढेको होइन नि त, मैले एमबिए गरेर अनि कुनै सरकारी संयन्त्रमा जागिर खानको लागि मेरो कन्टेन्ट मिलेन भनेर भन्नु त्यो तार्किक कुरा होइन कि।
हजुर।
एमबिए पढ्नेले बिजनेस गर्नको लागि पढेको हो र बिजनेस गर्ने हो होइन।
हजुर।
मैले अब के पढिरहेको छु भन्ने कुरा आफैले थाहा छैन। अब कुरै छोडिदिनुहोस्, विद्यार्थीलाई चाहिँ ब्याचलर पास गरेको विद्यार्थीलाई सोध्नुहोस्, तिमीले 4 वर्षमा या 8वटा सेमिस्टरमा कुन कुन सब्जेक्ट पढ्यो भन्नुहोस्, नअकमकाएर भन्न सक्ने विद्यार्थी 100मा 10 जना होलान्।
हजुर।
अब त्यहाँनिर अनि यो सिलेबस बिग्रियो अर्को कुरा भन्ने त्यो एकदम वाहियात कुरा हो।
वाहियात कुरा जस्तो लाग्यो।
तर क्रमिक रूपमा परिवर्तन त हुन्छ, अपडेट हुन्छ, त्यो भन्नु नै पर्दैन।
अब नयाँ सरकार आएको छ होइन, शिक्षा प्रणालीमा केही तपाईँले देखेका कुराहरू के?
सुधार त हुन्छ, सुधार हुन्छ, सुधार हुन्छ, अध्ययन हुन्छ, सुधार हुन्छ, सबै हुन्छ।
हजुर।
तर त्यो शिक्षा प्रणाली जस्तो भए पनि नि अहिलेकै प्रणालीबाट पनि सिइओ अहिलेकै प्रणालीबाट भएको छन्,
हजुर।
गभर्नर अहिलेकै शिक्षा प्रणालीबाट पढेका मान्छे भएको छन्, वर्ल्ड ब्याङ्कमा जागिर अहिलेकैबाट भएको छन्, एप्पलमा जागिर खाएको अहिलेकै शिक्षा प्रणालीबाट पढेका नेपालका मान्छेहरू छन् छैनन् र?
हजुर। हजुर, हजुर।
विभिन्न मुलुकमा गएर विभिन्न राम्रो राम्रो ठाउँमा जमेका मान्छेहरू छन्। अनि अब अहिलेको प्रधानमन्त्री अहिलेकै शिक्षा प्रणाली अन्तर्गत पढेर बन्नुभएको प्रधानमन्त्री होला होइन। त्यो भएर त्यो शिक्षा प्रणालीलाई नै दोष भन्नु पनि त्यति औचित्यपूर्ण मान्दिनँ।
हजुर, हजुर। ओके। औचित्य। ओके, अब हामी दर्शकवृन्द कार्यक्रमको अन्तिममा छौँ। यति बेलासम्म हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले आज नयाँ तपाईँले देखिरहनु भएको छ नयाँ फ्रेम अनुसार नयाँ कुराको थालनी गरेका छौँ हाम्रो टिमले, यसलाई पनि माया गरिदिनु होला। हामीले कुनै समय रेडियोमा एकदमै पपुलर कार्यक्रम हो कार्यक्रम जियर ह्युमन, अब हामीले अनलाइन प्लेटफर्मबाट सुरु गरेका छौँ। अब म जाँदा जाँदै हामीले कुनै समय जिरो सब्सक्राइबर हुँदाखेरि अथवा हामीले यो हुन्छ नि सुरुमा इनिसियल फेजमा मलाई केही थाहा थिएन त्यति बेला भिडियो सुरुमा अपलोड गर्ने अथवा सुरुमा अपलोड गर्न सिकाउने श्रवण सर नै हुनुहुन्छ। यसको क्रेडिट पनि दिनका लागि पनि मैले यो प्लेटफर्ममा उहाँलाई नै गेस्ट रोजेको हो। यहाँहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। र अन्तिममा हो नि, हो नि, हो नि,
एकदम अब हाम्रो त मेहनत छँदैछ नि, अब त्यति बेलादेखिको नाटक अर्को कुरा अर्को कुरा अब हामीले धेरै गरेको हो, अझै पनि धेरै गर्छौँ।
त्यति बेला हुन्छ नि हामी कुनै समय एडिट गर्ने कुरादेखि लिएर होइन, एडिट पनि दुई हजुर
अब एकदम काइन मास्टरमा दुईवटा भिडियो यसरी एडिट गर्नु पर्दो रहेछ भनेर खोजेर एडिट गर्ने बेलादेखिको अहिलेसम्मको छ।
सहयात्रा छ,
अब यसमा चाहिँ त्यही हो, त्यति बेलाबाट अब अहिले म मेरो 8 जना स्टाफमा 8 जना बिदामा बसे पनि मैले I will handle everything होइन।
हजुर handle गरिदिनुहुन्छ।
अब यो यतिको चाहिँ हुनु पर्यो सबैजना भन्ने
टेक्निकल ज्ञान पनि तपाईँलाई फुल छ कि, तपाईँ सबैको कम्बिनेसन प्याकेज हो कि तपाईँ श्रवण सर एउटा होइन, सबैजना हुनुहोस् भन्ने अपेक्षा हो।
हुनु पर्यो, त्यस्तै सबैजना हुनुहोस् भन्ने चाहिँ मेरो शुभेच्छा हो। हस्
ओके, हामी कुनै समय त्यसरी सुरुवात गरेको कार्यक्रम आज हाम्रो एउटा 1.5 लाख युवकको फ्यामिली बनेका छौँ। यो सुखद उपलक्ष्यमा हामीले यो कार्यक्रम पनि सुरुवात गरेका छौँ। अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। श्रवण सरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद अवसरको लागि।
हाम्रा लिसनरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र म्यानेजमेन्ट टिममा विशेष गरी सरोज सरको सम्पूर्ण टिम मेम्बरलाई पनि धेरै धेरै धन्यवाद छ, स्पेसल्ली सरलाई मुसुक्क हाँसिरहनु भएको छ भन्दै यो विशेष कार्यक्रमबाट हामी ओझेलिन्छौँ। धन्यवाद धेरै धेरै सर।
हस्, नमस्कार।